खेलाडीहरूमा। त्यही हो फेरि हो नि, त्यही सेन्टर। यहाँ खेलाडीलाई समस्या भएको छ।
यो सालै उस छ, एउटा त त्यो त प्याराग्लाइडिङ यो सालै उस छ।
भलिबल खेलमा धेरै प्लेयरहरू चाहिँ यसरी नै खेल्दा खेल्दै
टेकाउने उस छैन।
Lumbini 4, APL 5. Lumbini 5, APL 5, equal. APL 6.
अर्को पनि खुट्टा गएको छ उता पनि लुम्बिनी प्रदेशलाई। हेमन्त कुमार मगर। के भयो आज यहाँ सबै खुट्टा गएकोमै गरेछ।
लगातार खेलाडीहरू घाइते भइरहेका छन्। यति बेला हरेक पटकमा खेलाडीहरू घाइते भइरहेका छन्। व्यवस्थापनमा के भइरहेको छ यति बेला?
उपेन्द्र गैरे, विजय नेपाली, त्यस पछाडि अहिले टेकराज अवस्थीको लगातार यति बेला खेलाडीहरू इन्जर बनिरहेका छन्, लडिरहेका छन्। व्यवस्थापनमा केही प्रेम कुमार कान्छीले पनि केही दिन अगाडि यही पोजिसनमा नै केही समय अगाडि रूपेन्द्र गैरे, विजय नेपाली हुँदै टेकराज अवस्थीसम्म केही दिन अगाडि प्रेम कुमार कान्छीको खुट्टा गएको थियो। त्यस्तै गरेर एपिएफका नै एक महत्त्वपूर्ण खेलाडी हेमन्त मल्लको यसै स्थानमा नै, यही मैदानमा नै इन्जर्ड बन्न पुगेका थिए भने चिरण खड्का लुम्बिनी प्रदेशका खेलाडीको पनि इन्जर्ड भएका थिए। लगातार एकपछि अर्को यस्ता दुर्घटनाहरू देखिरहेका छौँ हामी। प्रेम कुमार कान्छीले 4 महिनाको लागि मैदानभन्दा बाहिर बस्नुपर्ने भयो भने त्यस्तै गरेर केही समय अगाडि एपिएफका महत्त्वपूर्ण खेलाडी रूपेन्द्र गैरेको पनि खुट्टामा इन्जर्ड हुन पुगेका थिए। अहिले भने विजय नेपाली हुँदै अहिले टेकराज अवस्थीको पनि खुट्टामा इन्जर्ड बनेका छन्। यति बेला भने टेक्निकल्ली केही कुराहरू भनिरहेका छन्। धलसिंह थापा थिए।
म्याट निकालिसकेपछि यहाँ सबैजना चाहिँ तान्दै हुनुहुन्छ, डोरी तान्दै हुनुहुन्छ। अब चाहिँ बिना म्याटमा खेलाउने भएको छ। यो एक्सिडेन्ट यो के भन्छ अरे बढी खेलाडीहरूको इन्जर बढी भएर खेलाडीहरूको खुट्टा मर्किने हरेक कुरा घरिघरि भएको कारणले गर्दाखेरि है।